माफ गरिदिनुहोस्। उहाँको कानसम्म पुर्याइदिनु हुनको निम्ति म आग्रह गर्छु। उहाँलाई हामी मुद्दा हाल्छौँ अब।
देशैभरिबाट पीडित हुनुभएका आदरणीय सहकारी पीडित साथीहरू, यहाँहरू सबैमा म हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी देशैभरिबाट, विशेष गरी म आफू बागलुङ जिल्लाको नेतृत्व गरिरहेको छु र इमेज बचत तथा ऋण सहकारी संस्थाको सङ्घर्ष समितिको सचिवको हिसाबले पनि म आज यहाँ हजुरहरूको समक्ष बोल्ने अवसर पाएको छु। हामीलाई थाहा छ, हामीले धेरै आन्दोलनहरू सञ्चालन गऱ्यौँ। योभन्दा अगाडिको आन्दोलन पनि हामी माइतीघर मण्डलाबाट सुरु गरेर हामी यही ठाउँमा आएर कार्यक्रमको अन्त्य गरेका थियौँ। आज सहकारीमा बचत गरेका बचतकर्ताहरू तपाईँ हाम्रो मात्र होइन, धेरै बचतकर्ताहरू पीडित हुनुहुन्छ। यहाँ उपस्थित भएका प्रतिनिधि पात्र तपाईँ हामी प्रतिनिधि पात्र मात्र हौँ। आज जुन सहकारीहरू समस्याग्रस्त भएका छन्, समस्याग्रस्त भएका सहकारीहरू मात्र नभएर आज धेरै सहकारीहरू त्यो समस्याग्रस्ततिर जान उन्मुख भइरहेका छन्। आज राज्यले त्यतातर्फ ध्यान दिइरहेको छैन। आज तपाईँ हामी यसरी सडकमा बसिरहँदा, आज सडक तताइरहँदा, आज यो सरकारको नेतृत्व गरिरहेको चाहिँ सरकारले आज ठुलो ठुलो हेरेर बसिरहेको छ। आज सरकारले ठुलो ठुलो हेरेर बसिरहँदा आज यहाँ कुनै पार्टी विशेषको कार्यक्रम होइन यो। आज यहाँ सबै पार्टीका, सबै क्षेत्रका, सबै वर्गका व्यक्तिहरू आज यहाँ पीडित भइरहेका छौँ। र तपाईँ हाम्रो आवाज भोलि तपाईँ हाम्रो घर घरमा भोट माग्न जाँदा ती भोट ती नेताका लागि प्रिय हुनेछन्। तपाईँ हाम्रा भोटले आज सिंहदरबारमा शासन चलाइरहेका छन्, तर तपाईँ हामी पीडित भइरहँदा आज यहाँ आएर बोल्ने आँटसम्म गरिरहेका छैनन्। आज यो देशका गृहमन्त्री, यो देशका सहकारी मन्त्री लगायत यहाँका सम्पूर्ण स्थानीय हाम्रो टोल टोलमा रहेका, हाम्रो गाउँ गाउँ बस्ती बस्तीमा रहेका स्थानीय सरकारका प्रतिनिधिहरू समेत आज मौन छन्। आज बुढी मरी भन्ने मात्र होइन, आज काल पल्क्यो भन्ने समस्या तपाईँ हाम्रो सामु छ। भोलि तपाईँ हाम्रो गाउँठाउँमा रहेका ती सहकारीहरू पनि समस्याग्रस्त हुँदै गर्दा आज तमाम, आज प्रत्येक घर एक घर एक चाहिँ घर एक सहकारी अथवा प्रत्येक घरको एक व्यक्ति सहकारीमा आबद्ध छ। ती सबै मान्छे भोलि यो चाहिँ सडकमा आउने परिस्थिति भयो भने के हुन्छ? त्यस कारणले आज तपाईँ हामी जति पीडित बनेका छौँ, यो पीडितले न्याय नपाएसम्म तपाईँ हामी यहाँबाट उठेर गयौँ भने हाम्रो मुद्दा कमजोर हुन्छ। मैले अस्ति पनि भनेको थिएँ, हाम्रो मुद्दा हल्का कमजोर भइसकेको छ। हामीले आज यो सडकमा चाहे हामी गोली थाप्न तयार हुनुपर्थ्यो, हामी प्रहरीको लाठी खान तयार हुनुपर्थ्यो, हामी लागिरहेका थियौँ, तर हाम्रो मास तितर बितर भयो। हामीले त्यो सडकलाई नछोडेको भए पक्कै पनि आज यहाँ नेतृत्व यहाँ सम्बोधन गर्न आउँथ्यो होला। तर सम्बोधन गर्न आउँछन् आउँछन् भनेर हामीलाई पर्खाइरहेका छन्। 4 बजेपछि तपाईँ हामी सबै तितर बितर भएर घरतिर जान्छौँ, अनि त्यसपछि हामी भोलिबाट घर जान हतार हुन्छ, हामीलाई आतुरी हुन्छ, अनि त्यसपछि सरकारले फेरि यसलाई सुन्नेवाला छैन। त्यसकारण मेरो हार्दिक अनुरोध र आग्रह के छ भन्दा, तपाईँ हामी आत्तिएर हुँदैन। तपाईँ हामी आत्तिएर एकछिनका लागि हामी यहाँ आएका हौँ भने हाम्रो यो आन्दोलन फेरि आज पनि तुइनेछ। तपाईँ हामीले यो आन्दोलनलाई निष्कर्षसम्म नपुर्याएसम्म यसलाई कसरी हामीले अगाडि बढाउने हो? हामी यो घेरा तोडेर हामी त्यो संसद भवनको गेटसम्म गएर हामीले आन्दोलन चर्काउन सकेनौँ भने हाम्रो कुरा सुनवाई हुनेवाला छैन। त्यसकारणले आज नीतिगत रूपमा आज सहकारीमा धेरै समस्याहरू छन्। आज प्रतिनिधि सभामा धेरै सांसदहरूले यो कुरा उठाइरहनु भएको छैन। तपाईँ हाम्रा प्रत्येक जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका नेताहरूले यो आवाजलाई बुलन्द गरिरहनु भएको छैन। आज नीतिगत रूपमा आज यो विषयमा सरकारले सही ढङ्गले यो सुनवाई गरेन भने भोलि धेरै अरबौँ अरबौँ चाहिँ रुपियाँ यहाँबाट त्यो सहकारीका माध्यमबाट चाहिँ यो के अरे पैसा क्षति हुने अवस्थाहरू छन्। यस कारणले पनि तपाईँ हामी नआत्तिकन धैर्यताका साथ अगाडि बढ्नका लागि, सँगैसँगै यो आन्दोलनलाई अझ चरम निष्कर्षमा पुर्याउनका लागि अलि योजनाबद्ध ढङ्गले अलिकति यो चाहिँ साउन्ड सिस्टम आज हाम्रो नारा अलिक घन्किनु पर्ने थियो, सडक तात्नु पर्ने थियो। हामी अघि भन्दै हुनुहुन्थ्यो एकजना साथीले, हामी मलामी हिँडे जस्तो ढङ्गले हामी हिँडेर हाम्रो आन्दोलन चर्किँदैन। त्यस कारणले पनि हामी अझ यो आन्दोलनलाई सशक्त बनाउनका लागि, सक्रिय बनाउनका लागि लगातार हामी लाग्नेछौँ। यिनै कुराहरू राख्दै मेरा भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद म्याडमजी।